नमस्कार। दिनेश एफएम 93.1 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनद्वारा सञ्चालित फेसबुक लाइभको आजको यो बसाइमा म बेलबारी मोरङबाट अनु विज्ञाती यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। आउनुहोस् आदरणीय स्रष्टा, सर्जक, द्रष्टा, श्रोताहरू, आजको यो कार्यक्रमलाई साहित्यिक काव्यमय बनाऊ र केही समय साहित्यिक रसपानमा डुबौँ। आज हामी 2077 सालको अन्त्य अन्त्यको बसाइमा आइपुगेका छौँ। आजको यो बसाइमा यहाँहरू सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म स्वागत गर्न चाहन्छु र कार्यक्रममा यहाँका रचनाहरू वाचन गर्ने र साथमा यहाँहरूलाई प्रत्यक्ष रूपमा जोडेर लाइभ मार्फत यहाँहरूको रचना सुन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आजको यो बसाइमा मलाई साथ दिन उपस्थित हुनुभएका आदरणीय स्रष्टाहरूलाई म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यतिखेर मैले लोचन फुलको थुङ्गा उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी एनबी बुद्ध उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। एलपी सापकोटा उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी अल नेपालको छोरो उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। सुरुङ्गेली कान्छो उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी हरि पाण्डे उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागतका साथ नमन अर्पण गर्न चाहे। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित कार्यक्रम स्पन्दनमा तपाईहरू समस्त साहित्य प्रेमी महानुभावहरूमा म हार्दिक स्वागत गर्दै आजको रचना वाचनको लागि ढोका उगार्ने अनुमति चाहन्छु। यतिखेर मसँग आदरणीय गजल विद्वत शिरोमणि घनश्याम परिश्रमीको निभेका शिखा गजल सङ्ग्रह जुन भर्खरै प्रकाशित भएको थियो, त्यसबाट मैले एउटा गजल यहाँहरू समक्ष वाचन गर्ने उद्देश्यले लिएर आएकी छु र म आजको यो स्पन्दनको बसाइमा सर्वप्रथम यही रचना मार्फत रचनाको लागि ढोका खोल्ने अनुमति चाहन्छु। आदरणीय स्रष्टा जो लाइभमा प्रत्यक्ष जोडिएर आफ्नो रचना वाचन गर्न चाहनुहुन्छ, कल पठाउनु हुनको लागि अनुरोध गर्दछु र साथै आफ्ना रचनाहरू सम्प्रेषण गरेर पनि यहाँले सहभागिता जनाउन सक्नुहुनेछ। आदरणीय व्यक्तित्वहरू, म यहाँका रचना सम्प्रेषण भएका रचनाहरू वाचन गर्नेछु। अहिलेलाई भने विद्वत शिरोमणि घनश्याम परिश्रमीको गजल सङ्ग्रह निभेका शिखाबाट एउटा गजल यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। छ मनभित्र पीडा र मुस्कान धर्म, छ मनभित्र पीडा र मुस्कान धर्म, खुसी देखिँदैछौ अरूका नजरमा, खुसी देखिँदैछौ अरूका नजरमा। म खोज्दैछु सस्तो कुनै एक डेरा, म खोज्दैछु सस्तो कुनै एक डेरा, भने जस्तो पाइन्न तिम्रो सहरमा। उनी भर परी लागे जसका पछाडि, बनायो उसैले न वनमा न घरमा। सधैँ दुध साक्षी बनाएर पाल्यो, सधैँ दुध साक्षी बनाएर पाल्यो।
बिरालाहरू पल्किएछन् नितरमा। अझै साँगुरो सोचका मन यहाँ छन्, अझै साँगुरो सोचका मन यहाँ छन्। म मान्छे त मान्छे छ के जात धर्म, म मान्छे त मान्छे छ के जात धर्म। दयाको म भोको हुँदै हैन साथी, दयाको म भोको हुँदै हैन साथी, मिलो साथ तिम्रो परेको छु भरमा, मिलो साथ तिम्रो परेको छु भरमा। छ केही फरक या उही भाव बोल्छन्, छ केही फरक या उही भाव बोल्छन्। म अन्वेष गर्दै छु माता मदरमा, म अन्वेष गर्दै छु माता मदरमा। छ मनभित्र पीडा र मुस्कान धर्म, खुसी देखिँदैछौ अरूका नजरमा, खुसी देखिँदैछौ अरूका नजरमा। धन्यवाद। मैले यतिखेर यहाँ विद्वत शिरोमणि घनश्याम परिश्रमीको निभेका शिखा गजल सङ्ग्रहबाट एउटा गजल वाचन गरेकी छु। यतिखेर भने म कार्यक्रम स्पन्दनमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजु पवन कार्कीको उपस्थिति देखेकी छु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी केशर बोहरा उपस्थित हुनुभएको छ। कार्यक्रम स्पन्दनमा कुशल प्रस्तुता प्यारी बुनु अनु विज्ञाती लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक अनुरागीहरूमा हार्दिक हार्दिक नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। त्यस्तै गरी आदरणीय व्यक्तित्व रवि खड्का रोदन उपस्थित हुनुभएको छ। उपस्थित सम्पूर्ण साहित्यिक मनमुटु ज्यूहरूमा हार्दिक नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्दछु। डबल खडायत उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी महेश पन्थी उपस्थित हुनुभएको छ, नमस्कार मिस भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। राम देउबा उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी खडक श्रेष्ठी उपस्थित हुनुभएको छ। कार्यक्रम स्पन्दनमा सम्पूर्णमा हार्दिक नमन भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। वीरेन्द्र माझी एमसी उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी शशिकान्त पोखरेल उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। रामकाजी विश्वकर्मा उपस्थित हुनुभएको छ, जय नेपाली साहित्य भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। सागर आँसु नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। मैले एउटा रचना सम्प्रेषण भएको देखेकी छु। शशिकान्त पोखरेलको रचना अन्तिम पत्र सम्प्रेषण भएको छ। म यतिखेर शशिकान्त पोखरेलज्यूको अन्तिम पत्र वाचन गर्ने अनुमति चाहन्छु र साथमा आदरणीय व्यक्तित्वहरू मैले कल प्राप्त भएको देखेकी छु।
आदरणीय स्रष्टा समक्ष यसपछि म आउने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई भने अन्तिम पत्रतिर जान चाहे। अन्तिम पत्र यसरी सुरु हुन्छ। के शब्दले सम्बोधन गरौँ तिमीलाई आफै अलमल्लमा परे अनि सोचे तिम्रो नाम मात्र लेखौँ। कति नमिठो हुँदो रहेछ बिछोडको पीडा, नचाहेर पनि भोगिरहेको छु। मिलनका कसमहरू पुरा गर्न नसक्दा यो अन्तिम पलमा पनि तडपिरहेको छु। तडपनु बाहेक अरू के नै गर्न सक्छु र जब समयले नै धोका दिगयो। साथ रहने बाचा हाम्रा सबै खेर भयो, व्यवस्था अनौठो आइलाग्यो, अप्ठ्यारोहरू अचम्मका देखा परे। सधैँ साथ दिन्छु भन्थे तर बाध्यतावश हाम्रो साथ छुट्यो। जमुना, दोष तिम्रो केही छैन, दोष त मेरो नै हो। यो धरतीमा आउँदा भगवानसित थोरै समय मात्र लिएर आएको रहेछु। तिमीसँग जीवन बिताउने चाहना थियो तर सबै इच्छा कहाँ पुरा हुँदा रहेछन् र। जमुना, तिम्रो हृदय अब धेरै नदुखाउनु, म तिमीबाट धेरै टाढा जाँदैछु। सक्छौ भने मलाई माफ गरिदिनु, मलाई बिर्सी आफ्नो नयाँ संसार बसाउनु। तिम्रो खुसीमा नै मेरो खुसी छ। बिन्ती तिम्रो नयनबाट कहिल्यै आँसु नझार्नु। यो जुनीलाई यस्तै यस्तै भयो, अर्को जुनी सँगै सँगै बिताउला तिमीलाई माया गर्ने। अत्यन्त मार्मिक अन्तिम पत्र शशिकान्त पोखरेलज्यूको मैले वाचन गर्ने अवसर प्राप्त गरेकी छु। यति मार्मिक भावनाका साथ कार्यक्रम स्पन्दनमा उपस्थिति जनाउनु भएको छ, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको अन्तिम पत्र पक्कै पनि यहाँको अपेक्षित व्यक्तित्वले समक्ष पुग्नेछ मैले आशा लिएकी छु। यतिखेर मैले सुरेश पाण्डेलाई उपस्थित भएको देखेकी छु। कार्यक्रममा यहाँलाई भव्य स्वागत गर्न चाहन्छु, नमन अर्पण गर्न चाहे। डिबी सागर धामी उपस्थित हुनुभएको छ। नमनसी साथै नयाँ सालको भव्य शुभकामना भन्नुहुन्छ। यहाँलाई पनि नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। भाइराजा महर्जन उपस्थित हुनुभएको छ। कार्यक्रम रमाइलो लाग्यो भन्नुहुन्छ। हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। मैले यतिखेर आदरणीय व्यक्तित्व अर्जुन राज पन्तलाई जोड्ने प्रयत्नमा जुटेकी छु। हेरौँ म कतिको भित्राउन सक्छु। त्यसपछि हरि पाण्डेको सुनौलो संसार शीर्षकको कविता मैले सम्प्रेषण भएको देखेकी छु। म कविता वाचन गर्नेछु। अहिलेलाई भने सर्जक भित्र्याउने जमर्कोमा जुटेकी छु। आदरणीय व्यक्तित्वहरू आफ्ना रचनाहरू सम्प्रेषण गर्नुहुन साथै अनुकूल अवस्थामा हुनुहुन्छ भने कल पठाएर जोडिनु हुनको लागि पनि मैले यतिखेर अनुरोध गरेकी छु। कलमा मैले भित्र्याउन सकिनँ। पूर्व प्रतिबद्धता अनुसार यतिखेर म हरि पाण्डेको सुनौलो संसार कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। छन्द सो छन्द लेख्नु भएको छ। मैले सरसर्ती वाचन गर्ने अनुमति चाहे आदरणीय स्रष्टा समक्ष। मैले लय मिलाउन होला। म वाचन गर्ने अनुमति चाहन्छु। वर्णन तिम्रो कसरी म गरौँ, मायामा परे कसरी म भनौँ, थापेछौ जाल पारेर शिकार, खानु कि फाल्नु भयो बेकार। रूप र रङ्ग छ कोमल अङ्ग, हेर्दै बसेछु भएर म दङ्ग, देख्दैछु आज नयाँ र नौलो, बन्दैछ यहाँ जीवन सुनौलो। नबस अब नगर भो ढिला, पर्खी बसेछु कति गर्छौ हेला, बन्नु छ ज्ञानी र दानी नानी, प्यासी भएछु म तिम्रो जवानी। नगर्नु अब झुटको त्यो खेती, नदिनु धोका मायाको ओखती, नपार भ्रम खोलेर त्यो मन, बताउनु छ आज के हो जीवन। सोच्दैछु के हो पुण्य र पाप, रुँदैछ मान्छे गरेर विलाप। देख्दैन दुष्ट र विनाशकारी, बन्दैछ यहाँ मान्छे भिखारी। मानेर देउता पुजेर त्यो ढुङ्गो, माया र प्रेमको लाग्दैन टुङ्गो। लिएर विश्वास गरेर नौलो, मायाको संसार बन्छ सुनौलो, मायाको संसार बन्छ सुनौलो। आदरणीय कविवर हरि पाण्डे अविरलको कविता मैले वाचन गरेकी छु। कविता वाचनमा केही कमी कमजोरी भएको भए आदरणीय स्रष्टा समक्ष म क्षमा याचना गर्दछु। यतिखेर मैले वीरजित बोहराको मुक्तक प्राप्त गरेकी छु। कतिपय रचनाहरू समयमै वाचन भएनन् भने माथि सरेर जान्छन् र फेरि वाचन गर्नको लागि मेरो मोबाइलको स्क्रिनमा हटेर जानेछ। त्यसैले मैले आदरणीय स्रष्टाहरूलाई केही बेरको लागि प्रतीक्षामा राखेर यो सम्प्रेषित मुक्तकलाई वाचन गर्ने अनुमति चाहे। मुक्तक यसरी सुरु हुन्छ। बनाइएको शालिग भत्काएर यहाँ गमला राखिन्छ, बनाएको शालिग भत्काएर यहाँ गमला राखिन्छ। महापुरुष र इतिहास खोज्दा समुद्र पारी लगिन्छ। देशको विकास गर्छौँ भन्दै बोल्ने कति भेटिए यहाँ, आफ्नै घरको विवाद यहाँ ठुलो सीमा गाडिन्छ। वीरजित बोहरा सरोवर, सुरे गाउँपालिका 6, गिरडेक कैलाली घर भई हाल वीरेन्द्रनगर सुर्खेतमा बस्नुहुने आदरणीय व्यक्तित्व वीरजित बोहराको मुक्तक मैले यतिखेर वाचन गरेकी छु। मिठो मुक्तकका साथ कार्यक्रम स्पन्दनमा उपस्थिति जनाउनु भएको छ। यहाँलाई हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु र आगामी दिनमा यहाँको मिठो साथको यस्तै अपेक्षासहित यतिखेर भने मैले स्रष्टालाई जोड्ने जमर्कोमा जुटेकी छु। आदरणीय व्यक्तित्व पवन कार्कीको कल मैले प्राप्त गरेकी छु र मैले जोड्ने प्रयत्नमा जुटेकी छु। हेरौँ कतिको भित्राउन सक्छु। आदरणीय व्यक्तित्व अर्जुन राज पन्त पुनः प्रयास गर्नुहोस् न ल भन्नुहुन्छ। अवश्य पनि म प्रयास गर्नेछु। हजुरले पनि कल पठाएर सहयोग गर्नुहुनको लागि म निवेदन गर्दछु। यतिखेर पवन कार्की दाजुको कल पनि काटिएको छ र यतिखेर मैले अर्जुन राज पन्तको फेरि पनि कल प्राप्त गरेकी छु। म फेरि यहाँलाई जोड्ने प्रयत्नमा जुटेकी छु र यतिखेर आदरणीय व्यक्तित्व बालकृष्ण खनाललाई मैले प्रतीक्षामा राखेकी छु। म अवश्य यहाँ समक्ष आउनेछु। अर्जुनराज पन्तको फेरि पनि कल काटिएको छ। पवन कार्की कल नै आएको छैन भन्नुभएको छ। मैले एडिङ गरेको हो, कनेक्टिङ हुन नसकेको चाहिँ मैले पनि देखिरहेकी छु। म फेरि पनि यहाँहरूलाई प्रयास गर्नेछु। केही व्यक्तित्वहरूलाई मैले जोडिएको देखेकी छु। म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। गोस्वामी दिलीप उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी खोटाङे साङपाङ राई उपस्थित हुनुभएको छ। हेलो दर्शन नमस्ते सिस मणि खोटाङबाट है भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। साहित्यिक साथको लागि आभारी छु। निरन्तर उपस्थितिको कामना गर्दछु। म यतिखेर मैले केशर बोहराको मुक्तक सम्प्रेषण भएको देखेकी छु। म यो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। अचम्म लाग्छ आज भोलिको यो संसार पनि, छलकपट गरी अघि बढ्ने यो भन्सार पनि। थाहा छैन कता जान्छ विदेशबाट आएको पैसा, कस्तो अचम्मको अचेल बरी यो धनसार पनि, कस्तो अचम्मको अचेल बरी यो धनसार पनि। अत्यन्त मिठो मुक्तकका साथ उपस्थिति जनाउनु भएकोमा आदरणीय व्यक्तित्व केशर बोहराज्यूलाई हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। विदेशी भूमिबाट दीपक मुडबारी उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। फेरि पनि आदरणीय व्यक्तित्व पवन कार्कीको कल प्राप्त गरेकी छु र मैले जोड्ने जमर्कोमा पनि जुटेकी छु। हेरौँ म कतिको भित्र्याउन सक्छु। कुमार थापा कुमार उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। बालकृष्ण खनाल जोडौला मिलेमा भन्नुभएको छ, अवश्य पनि म जोड्नेछु। आज कनेक्सन फेलका म्यासेजहरू धमाधम प्राप्त भइरहेका छन्। मैले जोड्न खोजेकी थिएँ पवन कार्की दाजुलाई, यहाँको एडिङ कनेक्टिङ हुन सकेन। यतिखेर मैले कार्यक्रममा भित्र्याउन गइरहेकी छु बालकृष्ण खनाल आदरणीय व्यक्तित्वलाई मैले कल पठाएकी छु। एडिङ भनिरहेको छ, हेरौँ कतिको कनेक्टिङ हुन सक्छ। कनेक्सन फेल भनेको छ। फेरि पनि मैले स्रष्टालाई भित्र्याउन सकेकी छैन। प्रविधिले आज साथ नदिएको हुनपर्छ। यतिखेर चाहिँ एडिङको अप्सन भेटिए पनि एड गर्नको लागि एकदमै कठिनाई भएको छ। आज प्रविधिले साथ नदिएको हुनपर्छ। यतिखेर म रचना वाचनको लागि नै अगाडि बढ्छु। आदरणीय व्यक्तित्व सुन्दर प्रसाद रिजाल उपस्थित हुनुभएको छ। साहित्यिक नमन भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी रमेश लामिछाने उपस्थित हुनुभएको छ। जोइन युएस मी हजुर भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। के भयो त आज कल नगएको भन्नुहुन्छ। पक्कै पनि आज कसैलाई पनि मैले जोड्न सकिरहेकी छैन। बरु आदरणीय व्यक्तित्वहरूका सम्प्रेषण भएका रचनाहरू वाचन गरेर म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। बालकृष्ण खनालको गजल प्राप्त गरेकी छु। मैले पटक पटक जोड्न कोसिस गरेको हो, जोड्न नसकेपछि म रचना वाचन गरेर कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहेँ। गजल यसरी सुरु हुन्छ। सम्झनाले सताउँदा एल्बम खोली तस्बिर हेर्छु, सम्झनाले सताउँदा एल्बम खोली तस्बिर हेर्छु, कमजोरीले सताउँदा आफ्नै दुब्लो शरीर हेर्छु। दिनमा एक्लै हराएछु रातभरि झोक्राउँछु, दिनमा एक्लै हराएछु रातभरि झोक्राउँछु, यो चित्त बुझाउन एक्लै हिँड्ने फकीर हेर्छु। कोही नहुनेका प्रिय भगवान हुन्छ भन्छन्, कोही नहुनेका प्रिय भगवान हुन्छ भन्छन्, त्यसैले भेट्छु कि भनी पशुपति मन्दिर हेर्छु। जाउँ भने कहाँ जाउँ बार बन्दैन छिनालेर, जाउँ भने कहाँ जाउँ बार बन्धन छिनालेर, चारैतिर नाल नाल नाताले बाँधिएको जन्जिर हेर्छु। जब शून्य लाग्छ मनमा जवानीका दिन सम्झेर, जब शून्य लाग्छ मनमा जवानीका दिन सम्झेर, तारे भिर हेर्छु। अत्यन्त मिठो गजल आदरणीय व्यक्तित्व बालकृष्ण खनालको। मैले लाइभमा जोड्न नसके पनि यहाँको गजल वाचन गरेकी छु। कतिको सक्षम हुनेछु भित्र्याउन एडिङको अप्सन पठाएकी छु आदरणीय व्यक्तित्व
छेत्री ज्यूलाई, यहाँलाई भित्र्याउन सकौँ मैले प्रार्थना गर्दछु। आज स्रष्टाहरूलाई जोड्न सायद प्रविधिले दिइरहेको छैन। म भरपुर प्रयत्न गरिरहनेछु र गरिरहेकी छु। हार्दिक स्वागत छ यहाँलाई। नमन अर्पण गर्न चाहे। पहिलो पटक मैले पहिलो कलरको रूपमा यहाँलाई भित्र्याउन सफल भएकी छु, अत्यन्त खुसी छु। अबको समय यहाँको लागि म रहेको कुरा निवेदन गर्न चाहन्छु।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत दूरदराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्व गुरुबा गुरुमा साहित्यिक मनमुटु सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन साथसाथै नजिकिँदै गरेको 2078 को अग्रिम शुभकामना। 78 सम्पूर्णलाई शुभ रहोस् यही कामना गर्न चाहे।
सम्पूर्ण व्यक्तित्व साथै मेरो तर्फबाट पनि यहाँलाई नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अबको लागि रचनाको लागि यहाँलाई निवेदन गर्न चाहन्छु।
आज मैले कविता लिएर आएको छु, अझ शीर्षक पनि नराखेको रहेछु लेख्दा लेख्दै, यसलाई सम्झिनुहोस्। 78कै शुभकामना यो कविताको शीर्षकलाई पञ्चचामर छन्दमा ल्याएको छु र यसलाई नयाँ लय दिने प्रयास गरेको छु।
हजुर, अब
सुतेर वर्ष काटियो सधैँ कुरेर बिस्तरा, नवीन वर्षले छिटै बनाउला कि खै खडा, नवीन वर्षले छिटै बनाउला कि खै खडा, कतै फुले गुराँसती कतै फुले मालती, नवीन वर्षले खुसी छरोस् म गर्छु आरती, नवीन वर्षले खुसी छरोस् म गर्छु आरती। पुरानो वर्षमा सधैँ छिटै मरिन्छ झैँ भयो, उठेर चीनबाट यो डुलेर विश्वमा गयो, पहाड लासको भयो पुरानो वर्षमा कतै, जताततै बजारमा नदेख्छु हर्षमा कतै, जताततै बजारमा नदेख्छु हर्षमा कतै। नवीन वर्ष रोगको बनाउने छ ओखती, पुगेर गाउँ गाउँमा बचाउने छ सन्तति, वसन्त फेर्न सक्दछौ बढार्न रोग सक्दछौ, तिमी निकै दयालु छौ दरिद्र रोग रोक्दछौ, तिमी निकै दयालु छौ दरिद्र रोग रोक्दछौ। लिएर रोगको हावा पुगोस् निकै निकै पर, अवश्य गर्न सक्दछौ परे बसन्तको भर, पुरानो वर्ष झैँ यिनी कदापि दुःख मान्दिनन्, चुनेर सत्य राख्दछिन् खराब दुष्ट ढाल्दछिन्, चुनेर सत्य राख्दछिन् खराब दुष्ट ढाल्दछिन्। म मर्न पीर छैन केही सबै सबै बचुन्जना, जलाई दीप सम्झिँदै म गर्छु देव अर्चना, पुकार गर्छु देवता सबैजना बचाउनु, कुना कुना पुगेर ती उदास मन हँसाउनु, कुना कुना पुगेर ती उदास मन हँसाउनु। बसेछु पर्खिएर झन् लिएर हर्ष आउला, सबैजना मिलेर नै सदा खुसी मनाउला। नयाँ वसन्त हर्षले मनाउने छ चाहना, नयाँ वसन्त हर्षले मनाउने छ चाहना, छरेर छोड वासना मगर छु लाख कामना, छरेर छोड वासना मगर छु लाख कामना, मगर छु लाख कामना। धन्यवाद।
अत्यन्त मिठो पञ्चचामरको नयाँ लय भन्नुहुन्थ्यो। हजुरले जस्तो लय निकाले पनि अत्यन्त मिठो हुन्छ। हामी मन्त्रमुग्ध भएर सुनेका छौँ यहाँको कविता। पक्कै पनि मिठो अपेक्षा छ नयाँ वर्षको लागि हामी सम्पूर्णको। हजुरको कवितामा जस्तै नववर्ष मिठा मिठा सफलताका कथा लिएर आओस्, उन्नति प्रगतिका कथा लिएर आओस्, सुख स्वास्थ्य र समृद्धिका कथा लिएर आओस्। यतिखेर हामी दुईजना दाजुबहिनी मिलेर नयाँ वर्ष सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शुभकामना दियौँ र साथमा यो मिठो साहित्यिक साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै यतिखेर पर्दा पछाडि रहेर नियाली दिनुहुनको लागि अनुरोध गर्दछु। र साथमा नयाँ वर्षले पक्कै पनि प्यारो दाजुको कलम र स्वास्थ्यमा पनि सुधारका सङ्केतहरू देखा परुन् भन्ने म यतिखेर कामना गर्छु र शुभरात्रि भन्न चाहे। शुभरात्रि।
मेरो रचना सुन्नुहुने, प्रतिक्रिया दिनुहुने, हाम्रो यस नेपाली साहित्यलाई संसार सामु फैलाउन पर्छ भन्ने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छुट्टिने बेलामा सम्पूर्णलाई नयाँ वर्षले सुख शान्ति समृद्धि दियोस्। विशेष गरी हाम्रा नेताहरूको सद्बुद्धि खोलिदियोस्, यही कामना गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
अत्यन्त मिठो पञ्चचामरको लय आदरणीय व्यक्तित्व दुर्गा छेत्रीको साथमा नयाँ वर्षको अत्यन्त आशा का किरणहरू झल्काउने भावको कविताका लागि म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। यतिखेर मैले आदरणीय व्यक्तित्वहरू जोडिने क्रममा देखेकी छु, ध्रुव गजुरेल उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी लोचन फुलको थुङ्गा उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। त्यस्तै गरी उर्मिला पन्तको उपस्थिति देखेकी छु, कार्यक्रममा यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। पदम पाण्डे उपस्थित हुनुभएको छ, कलमी भन्नुहुन्छ, अवश्य पनि म यहाँलाई कल गर्नेछु, यहाँले पनि कल पठाउनु हुनको लागि मैले अनुरोध गरेँ। सुरुङ्गेली कान्छोको मुक्तक प्रयास भनेर एउटा रचना मैले सम्प्रेषण भएको देखेकी छु। म यो रचना वाचन गर्ने अनुमति चाहन्छु। मुक्तक प्रयास यसरी सुरु हुन्छ। बेचैनी मनमा तर पनि आश जिन्दगीको, बेचैनी मनमा तर पनि आश जिन्दगीको, कोही नभएर नि त्यस्तो खास जिन्दगीको, चाहनाहरू अधुरै राखेर मृत्यु शय्यामा पुग्नुपर्ने, चाहनाहरू अधुरै राखेर मृत्यु शय्यामा पुग्नुपर्ने, यति मात्र हो हजुर यो विश्वास जिन्दगीको, यति मात्र हो हजुर यो विश्वास जिन्दगीको। अत्यन्त मिठो मुक्तकका साथ उपस्थित जनाउनु भएको छ। आदरणीय व्यक्तित्व सुरुङ्गेली कान्छोलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सदैव साहित्यिक साथको अपेक्षा मैले यतिखेर गरेकी छु। मैले केही रचनाहरू सम्प्रेषण भएको देखेकी हुँ। म रचना नहराउन् भनेर खोज्ने प्रयत्नमा जुटेकी छु, तर मैले निकै माथिसम्मको खोजीमा पनि रचनाहरू प्राप्त गर्न सकेकी छुइनँ। यदि कसैको रचना माथि सरेको भए र मैले प्राप्त गर्न नसकेको खण्डमा पुनः सम्प्रेषण गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु आदरणीय व्यक्तित्वहरूलाई। र यतिखेर मैले अर्को एउटा रचना सम्प्रेषण भएको देखेकी छु। रचना केशर बोहराको मुक्तक प्राप्त भएको छ। यसलाई पनि म वाचन गर्ने अनुमति चाहन्छु। यहाँ अवसर पारेर जुट्नेहरू धेरै देखिए, यहाँ अवसर पारेर जुट्नेहरू धेरै देखिए, देशलाई खुकुलो बनाई लुट्नेहरू धेरै देखिए, न्यायको मन्दिरमा तगारो थाप्दै नेताहरू, न्यायको मन्दिरमा तगारो थाप्दै नेताहरू, रोड रोडमा नारा लगाउँदै भुक्नेहरू धेरै देखिए, रोड रोडमा नारा लगाउँदै भुक्नेहरू धेरै देखिए। धन्यवाद आदरणीय व्यक्तित्व केशर बोहरा, यहाँको मिठो साहित्यिक साथको लागि। यतिखेर मैले शर्मिला श्रेष्ठ उपस्थित भएको देखेकी छु। नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। नमन अर्पण गर्न चाहे। आज अनुबुनुको लाइभमा वाचन गर्न चाहन्छु म भन्नुभएको छ केशर बोहरा। अवश्य प्रविधिले साथ दिएसम्म म यहाँलाई जोड्नेछु। PS Yadav अजनबी उपस्थित हुनुभएको छ। भारत से मेरा नमस्कार भन्नुहुन्छ। यहाँलाई नेपालदेखि पनि हार्दिक नमस्कार छ। भव्य स्वागत गर्न चाहे कार्यक्रममा। मैले केही कलहरू प्राप्त गरेकी छु। म पालै पालो कललाई लिने प्रयत्नमा छु। यतिखेर मैले उर्मिला पन्तको कल प्राप्त गरेँ प्रयत्नमा छु। हार्दिक नमन, भव्य गर्न चाहन्छु यहाँलाई कार्यक्रममा।
नमस्ते बा, हार्दिक नमन। के छ हाल खबर? सन्चै छ?
हजुर, हजुरलाई कस्तो छ?
ठिक छ बा, खुसी लाग्यो भेट गयो। अब के अरे नयाँ वर्षको शुभ सन्ध्या हुन थालिसक्यो है। अब नानीसँग त अब अर्को वर्ष नभई भेट हुँदैन होला।
हजुर,
म एउटा
आउन आँटेको नव वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँका मिठा मिठा हाइक्यू बाछिटा पढेको थिएँ अघिल्लो बसाइमा, पुनः जोडिने मौका पाएँ, अत्यन्त हर्षित छु।
हजुर
आज पनि अत्यन्त मिठो के सुन्न पाइन्छ यहाँको अबको समय यहाँको लागि।
धन्यवाद नानु। आज चाहिँ मैले पहिला शुभकामना भन्छु, त्यसपछि एउटा बसन्त बहार भन्ने कविता पढ्छु ल।
आहा आहा, हजुर अवश्य।
सबभन्दा पहिला चाहिँ आउँदैछ नयाँ वर्ष, आउँदैछ नयाँ वर्ष लिएर खुसी र हर्ष, आउँदैछ नयाँ वर्ष लिएर खुसी र हर्ष, बिलाएर जानुपर्छ कोरोनाले कहर सर्वत्र, बिलाएर जानुपर्छ कोरोनाको कहरले सर्वत्र।
आहा
2078 सालको आउँदो नयाँ वर्षको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना सहित म एउटा कविता वाचन गर्छु, जसको शीर्षक छ बसन्त बहार।
आहा,
ऋतु पढौँ है बा, सुन्ने छ राम्रोसँग है। ल।
हजुर।
ऋतुहरूका राजा बसन्त, ऋतुहरूका राजा बसन्त, फुलहरूकी रानी गुलाब, ऋतुहरूका राजा बसन्त, फुलहरूकी रानी गुलाब, पवनले सुवास छर्दै यहाँ, पवनले सुवास छर्दै यहाँ ल्याइदिन्छ नवीन प्रभाव। रमाइलो ऋतु सधैँ आइरहोस्, रमाइलो ऋतु सधैँ आइरहोस्, बाग सधैँ मगमगाइरहोस्, रमाइलो ऋतु सधैँ आइरहोस्, बाग सधैँ मगमगाइरहोस्, शीतल पवनले मिठो धुनमा, शीतल पवनले मिठो धुनमा सङ्गीतको आभास गराइरहोस्। फुलहरूका माझ पुतलीहरू, फुलहरूका माझ पुतलीहरू, भमराहरू भुनभुनाइरहन्, फुलहरूका माझ पुतलीहरू, भमराहरू भुनभुनाइरहन्, डाली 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 डालीमा चहचह गर्दै, डाली डालीमा चहचह गर्दै रङ्गीन पन्छीहरू नाचिरहन्, डाली डालीमा चहचह गर्दै रङ्गीन पन्छीहरू नाचिरहन्। मग्नमस्त फुलहरू खुसीले, मग्नमस्त फुलहरू खुसीले आफ्नैपनमा झुमिरहन्, मग्नमस्त फुलहरू खुसीले आफ्नैपनमा झुमिरहन्, स्नेहिल पवनले सुवास छर्दै, स्नेहिल पवनले सुवास छर्दै पुष्प बाग बीच सदा घुमिरहुन्, पुष्प बाग बीच सदा घुमिरहुन्। बसन्त ऋतु झैँ सबै ऋतुहरू, बसन्त ऋतु झैँ सबै ऋतुहरू सुन्दर हरियाली बनेर आइरहुन्। बसन्त ऋतु झैँ सबै ऋतुहरू सुन्दर हरियाली बनी आइरहुन्। मन मस्तिष्क स्वच्छ पारी, सबको मन मस्तिष्क स्वच्छ पारी वातावरण रङ्गीन बनाइरहुन्। सबको मन मस्तिष्क स्वच्छ पारी वातावरण रङ्गीन बनाइरहुन्। ऋतुहरूका राजा बसन्त, फुलहरूकी रानी गुलाब, पवनले सुवास छर्दै यहाँ ल्याइदिन्छ नवीन प्रभाव। पवनले सुवास छर्दै यहाँ ल्याइदिन्छ नवीन प्रभाव। हस्त बहिनी, हार्दिक धन्यवाद। सबैलाई शुभ पल, शुभरात्रि।
अत्यन्त मिठो कविता, कवितामा जस्तै मिठो पलको अपेक्षा गरौँ। यति मिठो साहित्यिक साथको लागि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र निरन्तर साथको अपेक्षा गर्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहे। शुभरात्रि।
शुभरात्रि भन्ने, अर्को वर्ष भेटौँला बहिनीसँग। हस्त, शुभरात्रि।
अवश्य साथ निरन्तर रहनेछ। अत्यन्त मिठो कविता सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ आदरणीय व्यक्तित्व उर्मिला पन्त। अत्यन्त मिठो कविताको लागि म फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यतिखेर मैले एउटा कविता सम्प्रेषण भएको देखेकी छु। उमेश खड्का आदरणीय कविवर हुनुहुन्छ। सागर र आँखा शीर्षकको कविता यहाँ सम्प्रेषण भएको छ। म यो वाचन गर्ने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ। र त मलाई सागर र आँखा उस्तै लाग्छ, र त मलाई सागर र आँखा उस्तै लाग्छ, दुवैको पानीमा लवणको गुण भेटिन्छ। एकमा अनेकौं जलचरको जीवन छ, अर्कोमा हर रात आउने रङ्गीन सपनाहरूको जीवन छ। सागरको भित्री गर्भमा मोतीहरूको वास छ, आँखामा आँसु नै सही मोती पर्यावाची भएर वास गरेको छ। र त मलाई सागर र आँखा उस्तै लाग्छ, र त मलाई सागर र आँखा उस्तै लाग्छ। सागरमा आँधी चले ज्वार भाटा आउँछ, मनमा आँधी चले आँखामा ज्वार भाटा आउँछ। दुवैको पानी नुनिलो हुन्छ, दुवैमा जीवन छ। एकमा रवि डुब्छ, अर्कोमा कवि डुब्छ। एकमा रवि डुब्छ, अर्कोमा कवि डुब्छ। दुवैमा ज्वार भाटा आउँछ, दुवैमा मोती पाइन्छ। र त मलाई सागर र आँखा उस्तै उस्तै लाग्छ, र त मलाई सागर र आँखा उस्तै उस्तै लाग्छ। फरक यति मात्र हो, फरक यति मात्र हो, दुवैमा समानता भए पनि एक अर्काको लक्ष्य भिन्न छ। एकको पानी घाम चर्कदा वाफ बोकेर आकाशमा छुन हतार गर्छ, अर्काको पानी मुटु चर्किँदा भाप बोकेर जमिन छुन हतार गर्छ। हतार गर्नुमा पनि दुवैमा समानता देखिन्छ, चाहे लक्ष्य आकाश होस् या जमिन। र त मलाई सागर र आँखा उस्तै उस्तै लाग्छ, र त मलाई सागर र आँखा उस्तै उस्तै लाग्छ। अत्यन्त मिठो कविता आदरणीय व्यक्तित्व उमेश खड्काको यति मिठो कविताको साथ स्पन्दनमा उपस्थिति जनाउनु भएको छ। यहाँप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी बसाइमा यस्तै मिठा मिठा कविता र साहित्यिक साथको पनि अपेक्षा गर्दछु। यतिखेर मैले आशा बोगटीलाई उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु।
पदम पाण्डेको कल मैले प्राप्त गरेकी छु। म यहाँलाई जोड्ने प्रयत्नमा छु, हेरौँ कतिको भित्राउन सक्छु।
हार्दिक नमन।
स्वागत गर्न चाहन्छु कार्यक्रममा।
कार्यक्रम स्पन्दन हेरिरहनुभएका सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमन प्रकट चाहन्छु। अनि साथै मेरो धेरै गजल भन्दा पनि मेरो परिचय अगाडि परिचय दिएर म आफ्नो जे छ त्यो प्रस्तुत गर्न अनुमति चाहन्छु।
अवश्य।
मेरो नाम पदम पाण्डे, अछाम चौरपाटी गाउँपालिका 5 लुङ्ग्रा पुडासेन, अनि हाल चाहिँ मुम्बई कान्देवलीमा। अनि सानो गजल छ, त्यही कस्तो लाग्छ कार्यक्रम हेरिरहनुभएका सम्पूर्णले मलाई लेखिदिनु हुन अनुरोध गर्दछु। देशको धुकुटी त कार्यकर्ता पालेर सकिन्छ, देशको धुकुटी त कार्यकर्ता पालेर सकिन्छ, यहाँ हर सपना ओछ्यानमै फालेर सकिन्छ, देशको धुकुटी त कार्यकर्ता पालेर सकिन्छ। तब म देख्छु नि यो देश बनाउने सपना, तब म देख्छु नि यो देश बनाउने सपना, जब मेरो आङको लुगा टालेर सकिन्छ, यहाँ हर सपना ओछ्यानमै फालेर सकिन्छ। यहाँ 10 अर्बको राहत कुरेर बस्दा बस्दै, यहाँ 10 अर्बको राहत कुरेर बस्दा बस्दै सस्तो सब पैसा त कार्पेटमै हालेर सकिन्छ, यहाँ हर सपना ओछ्यानमै फालेर सकिन्छ। बन्दाबन्दी असार मसान्तसम्म खोल्नै पर्छ सरकार, यो बन्दाबन्दी असार मसान्त खोल्नै पर्छ सरकार, तबसम्म जनताबाट आयकर निकालेर सकिन्छ, तबसम्म जनताबाट आयकर निकालेर सकिन्छ, यहाँ हर सपना ओछ्यानमै फालेर सकिन्छ। कार्यकर्ता पालेर सकिन्छ, यहाँ हर सपना ओछ्यानमै फालेर सकिन्छ। तब म देख्छु यो देश बनाउने सपना, जब मेरो आङको लुगा टालेर सकिन्छ। धन्यवाद। यति नै। अनि केही बाहिरको आवाजहरू आइरहेछ, सरी यसको लागि।
यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। नेपाली साहित्यमा चलाउनु
हजुर हुन्छ, छुट्टिन चाहन्छु।
अत्यन्त चोटिलो गजल थियो पदम पाण्डेको। केही फिडब्याकको कारण अलिक अवरुद्ध हुन गएको थियो आवाज, त्यही पनि चोटिलो गजललाई केही हदसम्म महसुस गर्ने अवसर मिलेको छ। यहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर मैले कुमार थापा कुमारको मुक्तक सम्प्रेषण भएको देखेकी छु। म यो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। हुने खानेकै सधैँ जय जय गर्छ है यो समाज, हुने खानेकै सधैँ जय जय गर्छ है यो समाज, निर्दा निमुखा खै सधैँ किन पछि पर्छ यो समाज। विभेद अन्त गर्यो साइन बोर्डमा सरकारले, विभेद अन्त्य गर्यो साइन बोर्डमा सरकारले, अब किन सरकारकै विरोध गर्छ यो समाज, अब किन सरकारकै विरोध गर्छ यो समाज। उमेश गैरी गाउँले निजगढ बारा हाल झारखण्ड भारतबाट हुनुहुन्छ। यति मिठो मुक्तकका साथ उपस्थिति जनाउनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र निरन्तर उपस्थितिको लागि मैले अनुरोध गर्न चाहे। PS Yadav अजनबी लेख्नुहुन्छ, बसन्त ऋतु पर कविता सुनाई, बहुत बहुत सुंदर, पूर्ण रूप से समझ में नहीं आई, नेपाल भाषा में थी लेकिन सुंदर थी। अवश्य पनि आदरणीय व्यक्तित्व उर्मिला पन्तजीको कविताको लागि यो कमेन्ट हुनुपर्छ। विदेशी राष्ट्रका आदरणीय व्यक्तित्वहरूले समेत प्रशंसा गर्न लायक अत्यन्त मिठो कविता वाचनमा उति नै सुमधुरता पाएको थिएँ। यतिखेर मैले दुईवटा कल प्राप्त गरेकी छु। आदरणीय व्यक्तित्व राम देउवालाई जोड्ने प्रयत्नमा छु भने प्रतीक्षामा राखेकी छु लोचन फुलको थुङ्गालाई। यतिखेर प्रविधिले केही साथ दिएको मैले अनुभूति गरेकी छु। हेरौँ म कतिको भित्र्याउन सक्छु। यतिखेर कल पठाएकी छु राम देउवा र प्रतीक्षामा हुनुहुन्छ लोचन फुलको थुङ्गा। नमन गर्न चाहे यहाँलाई कार्यक्रममा।
एकदम एकदम नमन गरेँ हजुरलाई, जोडिदिनु भयो, खुसी लाग्यो। धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थित सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा। म रामदेवा घर डोटी र अहिले चाहिँ प्रवास भारतमा छु। हुन्छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, हजुरलाई कस्तो छ?
एकदम एकदम ठिकै छ, अहिलेसम्म चलिरहेछ, ठिकै छ। हुन्छ, म धेरै भूमिका नबानिकन म आफ्नो एउटा गजल सुनाउन चाहन्छु, गजल लिएर आएको छु। हुन्छ, हस्। उसको बस्ती हुँदै पवन आइदिन्छ, उसको बस्ती हुँदै पवन आइदिन्छ, उसको बस्ती हुँदै पवन आइदिन्छ, पवन सँगसँगै याद पठाइदिन्छ, पवन सँगै सँगै याद पठाइदिन्छ। पीडा पीडा भन्ने चिज यति अनौठो थियो, पीडा पीडा भन्ने चिज यति अनौठो थियो, पीडा पीडा भन्ने चिज यति अनौठो थियो, आँसुले आँसुले रुझेको छाती जलाइदिन्छ, पवन सँगसँगै याद पठाइदिन्छ। उसले त भनेकै हो सदालाई भुल्नु, उसले त भनेकै हो सदालाई भुल्नु, उसले त भनेकै हो सदालाई भुल्नु, के गरौँ र अतीतले सम्झाइदिन्छ, आँसुले रुझेको छाती, आँसुले रुझेको छाती जलाइदिन्छ। त्यो प्रेमीले नै यति पागल बनाइदियो कि, त्यो प्रेमले यति पागल बनाइदियो कि, त्यो प्रेमले यति पागल बनाइदियो कि रुवाउँछ फेरि छिनमै हँसाइदिन्छ, के गरौँ र अतीतले सम्झाइदिन्छ। म अन्तिम वक्तामा छु। संसार फेरि यति स्वार्थी भएछ हो, संसार फेरि यति स्वार्थी भएछ हो, संसार यति स्वार्थी भएछ हो, जसले व्यथा सुन्छ उही रमाइदिन्छ, रुवाउँछ फेरि छिनमै हँसाइदिन्छ। उसले त भनेकै हो सदालाई भुल्नु, के गरौँ र अतीतले सम्झाइदिन्छ। पीडा भन्ने चिज यति अनौठो थियो, पीडा पीडा भन्ने चिज यति अनौठो थियो, आँसुले रुझेको छाती जलाइदिन्छ। उसको बस्ती हुँदै पवन पठाइदिन्छ, आइदिन्छ, पवन सँगसँगै याद पठाइदिन्छ, पवन सँगसँगै याद पठाइदिन्छ। एकदम नमन गरेँ।
अत्यन्त मिठो कविता। विदेशी भूमिमा हुनुहुन्छ, नेपाली साहित्यलाई माया गर्नुहुन्छ, स्पन्दन उपस्थिति जनाउनुभयो, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नयाँ वर्षको शुभकामना प्रकट गर्दै आजको लागि राख्ने अनुमति चाहन्छु। शुभरात्रि भन्न चाहेँ।
हस् हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिदिनु भयो, खुसी लाग्यो र एकदम कार्यक्रम भव्य भइरहेछ। सम्पूर्ण उपस्थित सम्पूर्ण साहित्यिक स्रष्टाज्यूहरूलाई जोड्दै जानुहोला, यही मनन गर्दै नमन गर्दै अहिले चाहिँ ओझेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ पल।
हजुर अवश्य, धन्यवाद। म जोड्ने प्रयत्नमा छु। म पालैपालो आदरणीय व्यक्तित्वहरू समक्ष आउनेछु। मैले यतिखेर पालोमा पर्खाएकी थिएँ लोचन फुलको थुङ्गालाई म जोड्ने प्रयत्नमा छु र त्यसपछि पालोमा राखेकी छु केशर बुढालाई। हार्दिक नमस्कार, भव्य स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, हजुर लगायत सबैलाई फुलको थुङ्गाको साहित्यिक नमन स्वीकार गरिदिनु होला। धेरै भूमिका त बाँध्दिनँ म चाहिँ, एउटा गजल चाहिँ सुनाउने छु। पक्कै एउटा काल्पनिक गजल छ।
हजुर अवश्य।
कुनै जति बेला लेखेको त्यति बेला मलाई साह्रै मन परेको गजल हो। हुन त आफ्नो रचना सबैलाई मन पर्छ, तर पनि मलाई विशेष मन परेको रचना हो। सायद त्यतिखेरकै हुनुपर्छ।
अवश्य।
म चाहिँ रचनातिर लागेँ। प्यारको मातले पागल भाछु म त, प्यारको मातले पागल भाछु म त, आँखामा आँसु खै बादल। प्यारको मातले पागल भाछु म त, आँखामा आँसु खै बादल भाछु म त, जतनले जोडेको थिएँ फाट्यो मुटु, जतनले जोडेको थिएँ फाट्यो मुटु, कस्तो प्रेम हो यो घायल भाछु म त, आँखामा आँसु खै बादल भाछु म त। छटपटीमै कोल्टो फेरे मुटु दुखाएर, छटपटीमै कोल्टो फेरे मुटु दुखाएर, फेरि रङ्गहीन आँचल भाछु म त, कस्तो हो यो प्रेम घायल भाछु म त। तिमीले दिने धन्यवादले के हुन्छ खै, तिमीले दिने धन्यवादले के हुन्छ खै, चर्किएको सिसासरी खलबल भाछु म त, फेरि रङ्गहीन आँचल भाछु म त। भने पृथ्वी गोल छ भेटौला भनेर, भने पृथ्वी गोल छ भेटौला भनेर, भने पृथ्वी गोल छ भेटौला भनेर, लगाएर हिँड्नु गाजल भाछु म त, चर्किएको सिसासरी खलबल भाछु म त। झारेनी फुलको थुङ्गा फरक पर्दैन, झारेनी फुलको थुङ्गा फरक पर्दैन, कसम अचेल खाडल भाछु म त, लगाएर हिँड्नु गाजल भाछु म त। तिमीले दिने धन्यवादले के हुन्छ खै, चर्किएको सिसासरी खलबल भाछु म त। छटपटीमै कोल्टो फेरे मुटु दुखाएर, फेरि रङ्गहीन नाचल भाछु म त। जतनले जोडेको थिएँ फाट्यो मुटु, कस्तो हो यो, कस्तो प्रेम हो यो घायल भाछु म त। प्यारको मातले पागल भाछु म त, प्यारको मातले पागल भाछु म त, आँखामा आँसु खै बादल भाछु म त, आँखामा आँसु खै बादल भाछु म त, आँखामा आँसु खै बादल भाछु म त। धन्यवाद।
अत्यन्त मिठो गजल, यति मिठो गजलका साथ उपस्थिति जनाउनुभयो, हार्दिक आभारी छु। आउनै लागेको नयाँ वर्षको यहाँलाई पनि शुभकामना व्यक्त गर्दै आजलाई भने पर्दा पछाडि राख्नको लागि अनुमति चाहन्छु। शुभरात्रि भन्न चाहे, शुभरात्रि।
हजुर हजुर हजुरलाई पनि नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना अनि मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सबैलाई चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्दै पर्दा पछाडि रहिरहने बाचासहित बिदा भए। शुभरात्रि।
अत्यन्त मिठो कविता, एक गजल। मैले आदरणीय व्यक्तित्व केशर बोहरालाई प्रतीक्षामा राखेकी थिएँ। म यहाँलाई जोड्न गइरहेकी छु र पालोमा पर्खाएकी छु शर्मिला श्रेष्ठ आदरणीय व्यक्तित्वलाई। यतिखेरलाई भने केशर बोहरा आदरणीय व्यक्तित्व समक्ष मैले कल पठाएकी छु। हार्दिक नमन
नमन बहिनी, नमन हार्दिक।
कार्यक्रममा।
बहिनी, आवाज आइराखेको छ?
एकदम राम्ररी आइरहेछ।
हजुर हजुर, अब मैले त अलि सुनेको छु हजुरको आवाज, खासै नेटले काम गर्दैन, त्यसको लागि अब क्षमा प्राप्ति गर्न चाहन्छु। आज स्पन्दनको आँगनीमा आउँदाखेरि हामीलाई रमाइलो लागेको छ, एकदम खुसी छु, आभारी भए धेरै बहिनी। ल हुन्छ, म अब वाचनतर्फ जाने।
ओहो, वाचनतर्फ अगाडि बढ्दै हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व केशर बोहरा। कल काटिएको छ। फेरि पनि सम्भव भएसम्म म यहाँलाई जोड्नेछु। अहिलेलाई भने पालोमा पर्खाएको आदरणीय व्यक्तित्व शर्मिला श्रेष्ठ समक्ष उपस्थित भएकी छु। हेरौँ कतिको भित्राउन सक्छु। हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई।
नमस्कार। नमस्कार बुनु। स्पन्दनका सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी मनहरूमा शर्मिला श्रेष्ठको टाढा टाढाबाट अमेरिकाबाट नमन। सधैँभरि नयाँ वर्ष आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा म दुईवटा टुक्का सुनाउन चाहन्छु मेरो बुनु अनुजीलाई। मेरो दुईटा टुक्का यसरी सुरु हुन्छ। नयाँ वर्षले ल्याओस् सुख समृद्धि, नयाँ वर्षले ल्याओस् सुख समृद्धि, हुँदै जाओस् चौतर्फी आर्थिक वृद्धि, हुँदै जाओस् चौतर्फी आर्थिक वृद्धि। देशमा खुसी छाओस् मेरो चाहना, देशमा खुसी चाहोस् मेरो चाहना, नयाँ वर्षको यही शुभकामना, नयाँ वर्षको यही शुभकामना। बुनुलाई पनि शुभकामना र सम्पूर्ण हामी नेपालीहरूलाई नयाँ वर्ष 2078 को उपलक्ष्यमा सुख समृद्धि, सुस्वास्थ्य, आरोग्यताको लागि सम्पूर्णमा फेरि पनि शुभकामना दिँदै म एउटा 2078ले यस्तो ल्याओस् भन्ने एउटा मलाई फुरेको गजल म सम्प्रेषण वाचन गर्दै सम्प्रेषण गर्दैछु भनौँ बुनु है त। मेरो गजल सुरु गर्छु म। 2018मा यस्तो होस् भनेर मैले कल्पना गरेको भनौँ न है। माया यस्तो होस् साक्षी आकाश होस्, माया यस्तो होस् साक्षी आकाश होस्, प्रकृति रमाएकी आभास होस्, प्रकृति रमाएकी आभास होस्, माया यस्तो होस् साक्षी आकाश होस्, प्रकृति रमाएकी आभास होस्। तरङ्गित हुन् लहरा छहरा, तरङ्गित हुन् लहरा छहरा, सासुरको धुन आसपास होस्, सासुरको धुन आसपास होस्, माया यस्तो होस् प्रकृति रमाएकी आभास होस्, माया यस्तो होस् साक्षी आकाश होस्, प्रकृति रमाएकी आभास होस्। हर्ष पलाउन हरेक मनमा, हर्ष पलाउन हरेक मनमा, बसन्त ऋतुको झैँ उल्लास होस्, बसन्त ऋतुको झैँ उल्लास होस्, माया यस्तो होस् साक्षी आकाश होस्, प्रकृति रमाएकी आभास होस्। आहतका चित्कार नहोस् कतै, आहतका चित्कार नहोस् कतै, दिनदुखीसँग गाँसबास होस्, दिनदुखीसँग गाँसबास होस्, माया यस्तो होस् साक्षी आकाश होस्, प्रकृति रमाएकी आभास होस्। म अन्तिम मक्तामा छु बुनु। आदरणीय बनोस् यो माया, आदरणीय बनोस् यो माया, सम्पूर्णको मुटु मेरो सास होस्, सम्पूर्णको मुटु मेरो सास होस्, माया यस्तो होस् साक्षी आकाश होस्, प्रकृति रमाएकी आभास होस्, प्रकृति रमाएकी आभास होस्।
अत्यन्त मिठो गजल, वाचनमा उति नै धेरै मिठास भेटे। पक्कै पनि अब आगामी सुनौलो बिहानी हजुरका गजलमा भए जस्तै सुन्दर सुन्दर सपनाहरू साकार हुने गरी आओस्, यतिखेर यही कामना गर्दछु। विदेशी भूमिमा हुनुहुन्छ, नेपाली साहित्यलाई माया गर्नुहुन्छ, नेपालीहरूमा पहिलो सबैभन्दा पहिला शुभकामना दिन उपस्थित हुनुभएको छ। यहाँको यो माटोप्रतिको, आफ्ना प्रतिको र नेपालीपनप्रतिको भावनालाई म सम्मान गर्न चाहन्छु। यो सुन्दर बसाइको लागि आभारी छु र सधैँ पनि यस्तै मिठो साथको अपेक्षा गर्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहे। शुभरात्रि।
अझै पनि स्पन्दनको उत्तरोत्तर प्रगति हुँदै जाओस्। मेरी अनुबुनुको पनि लाइभ कार्यक्रमहरू एकदमै भव्य सभ्य हुँदै जाओस् र हामी सबै साहित्यकारहरूको जमघट हौँ, हामी सबैले सभ्य बनाऔँ, कसैले कसैलाई पनि होइन, कसैले कसैले पनि आक्षेप लगाउने काम नगरौँ, सबैमा एकता होस्। यही शुभकामना, यही नयाँ वर्षले हामी साहित्यकारहरूलाई एक समूहमा बस्न सफल गरोस् र सबैको सुस्वास्थ्य र आरोग्यताको कामना गर्दै स्पन्दनको फेरि पनि प्रगतिको कामना गर्दै, उत्तरोत्तर प्रगतिको कामना गर्दै आज म शुभरात्रि भन्न चाहन्छु बुनु। शुभरात्रि।
अत्यन्त मिठो सकारात्मक भावना र सन्देश सम्प्रेषण गर्दै हुनुहुन्थ्यो शर्मिला श्रेष्ठ अमेरिकाको भूमिबाट। यहाँलाई फेरि पनि आभार प्रकट गर्न चाहन्छु। मैले अहिलेलाई भने कल प्राप्त गरेकी छैन कुनै पनि। एउटा कमेन्ट देखेकी छु, भरत सिंह कल्मी भन्नुहुन्छ, यहाँलाई कल गर्नको लागि मैले यहाँको नाम भेटाएकी छैन। सम्भव भएसम्म यहाँले कल पठाउनु भएदेखि म आभारी हुने थिएँ। यताबाट मैले हजुरलाई जोड्न सकिरहेकी छुइनँ।
हामीले करिब एक घन्टा अवधि पार गरिसकेका छौँ। हामी रात्रिकालीन बसाइमा पुगिसकेका छौँ। यो एक घन्टाको साथका लागि यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म आभार प्रकट गर्न चाहन्छु। कुनै पनि कलको लागि रिक्वेस्ट नआएको र सम्प्रेषित भएका रचनाहरू पनि मैले भेटेसम्म वाचन गरिसकेकीले आजको यो बसाइबाट मैले बिदा लिनुपर्छ भन्ने बुझेकी छु। आउनै लागेको नयाँ वर्षको यहाँहरू सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा कार्यक्रम स्पन्दन र म अनु विज्ञातीको व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सदैव यहाँहरूका कलम अझ जोड जोडले चलुन् र यहाँहरूका जीवनमा सफलता, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै यतिखेरको बसाइबाट म बिदा हुने अनुमति चाहन्छु र सम्पूर्णको पल शुभ रहोस् भन्दै शुभरात्रि भन्न चाहे। शुभरात्रि।